नमस्कार, फटाफट संवादमा यहाँहरूलाई स्वागत छ। म विवेक मिश्र। सदा चाहिँ आज पनि हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेकपा माओवादी केन्द्र बेलबारी नगर अध्यक्ष साथै मोरङ जिल्ला कमिटी सदस्य सचिवालय सदस्य परशुराम सुवेदी। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
के छ, आरामै हुनुहुन्छ?
अहिलेसम्म त ठिकै छ।
हिजो आज राजनीतिक चहलपहल कसरी बितिरहेको छ बेलबारीको?
बेलबारीमा पछिल्लो केही समयदेखि हामी सङ्गठनलाई व्यवस्थित बनाउन पूर्व हाम्रो सङ्गठनमा रहेका साथीहरूलाई भेट्ने कुरा, नयाँ सदस्यता वितरण गर्ने कुरा लगायत अब चाहिँ के भने विधानले तोकेको समयमै अधिवेशनहरू सम्पन्न गर्ने कुरामा सबैभन्दा बेसमा रहेको चाहिँ वडा सङ्गठन कमिटी हुँदो रहेछ। अहिले सदस्यता नवीकरण र नवीकरणकै अभियानमा छौँ। पछिल्लोचोटि चाहिँ के भने नेकपा माओवादी केन्द्रको प्रदेश कमिटीको सर्कुलरले हामीलाई यो भदौ 30 गतेसम्ममा चाहिँ वडा सम्मेलन सक्नुपर्छ भन्ने गरी आएको छ र त्यसैलाई केन्द्र भागमा राखेर हामी सङ्गठित सदस्यता नवीकरण नयाँ सदस्यता वितरणको अभियानमा छौँ।
तपाईँहरू सदस्य कार्यकर्तासँग गइराख्दाखेरि कार्यकर्तामा चाहिँ कतिको कार्यकर्ताहरू कतिको जागरुक भेटिनुहुन्छ, कतिको उहाँहरू पार्टीप्रति वफादार रहेको भेटिनुहुन्छ?
यो चाहिँ कस्तो भयो भने जस्तो हो, यही सन्दर्भमा हाम्रो पार्टी चाहिँ गतिशील भएको हुनाले योभन्दा अगाडि पनि हामी जाने चाहिँ क्रम जारी थियो। त्यतिखेरको गएर हामीलाई कार्यकर्ताले गर्ने व्यवहार र अहिले नयाँ राजनीतिक कोर्स चेन्ज भएर मुलुक अर्को ढङ्गले अगाडि बढ्ने चरणमा रहेपछि जाँदाखेरि अलिकति फरक पाएका छौँ। उहाँहरूले अलिकति हामीलाई चाहिँ रेस्पोन्स गरे हो कि ठिक गर्नु, ठिक गर माओवादी पार्टीले भन्ने हिसाब किताबले हिजो जो इनएक्टिभहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अलिकति एक्टिभेट हुने, थोरै अब चाहिँ के भने अब तह हुन्छ नि, कुन तहले भेट्दाखेरि त्यो चल्ने भन्ने हुन्छ, त्यो मिलाएर जाँदाखेरि अहिले पछिल्लो अपडेट चाहिँ पार्टीपट्टि पोजिटिभ छ।
हजुर, अहिले भनेपछि तपाईँहरूले अहिले कार्यकर्तासँग जाँदा कार्यकर्ताहरूले चाहिँ तपाईँहरूलाई एकदमै सकारात्मक रूपले बुझिराख्नु भएको छ भन्नुभयो तपाईँले। तर तपाईँहरूको विगत मैले पहिलो यो स्थानीय तहको निर्वाचन थोरै कोट्याउन चाहेँ। त्यतिखेर तपाईँहरूले बेलबारीमा 11 वार्डमध्ये दुईवटा वार्ड वडा अध्यक्षसहित 9 जना जित्नु भएको थियो। गत अस्तिको निर्वाचनमा पनि तपाईँहरूले एकजना मात्रै, जम्मा एकजना वडा सदस्य जित्न सफल हुनुभयो। तर तपाईँ अझै पनि भन्दै हुनुहुन्छ कार्यकर्ताहरूमा चाहिँ एउटा बढ्दो देखिएको छ भनेर भनिराख्नु भएको छ। यो त घट्दो देखियो नि।
होइन, त्यो तपाईँले ठिकै कुरा भन्नुभयो, तर त्यसको कुरा चाहिँ के हो त भनेर भन्दाखेरि यो परिस्थिति कसरी विकास भएर गयो भनेर भन्दाखेरि स्थानीय तहमा पनि नेपाली कङ्ग्रेस र माओवादीको गठबन्धन भएर जाने गरिकै कुरा आएको थियो। त्यहाँ चाहिँ गठबन्धन भनेपछि भागभन्डाकै कुरो हो, धेर थोर पार्टीको हैसियत अनुसार राष्ट्रिय रूपमा एक खालको एउटा चाहिँ के भने यी यसरी टेक गर्ने भन्ने भयो। तर बेलबारीको हकमा आएर जाँदाखेरि हामीले नेपाली कङ्ग्रेसका साथीहरूसित द्विपक्षीय होइन, अलि हाम्रोभन्दा माथिल्लो तहबाट पनि राखेर कुराकानी गर्दाखेरि त माथिको स्पिरिट अनुसार जितेको ठाउँमा जितेकैलाई दिने भनिसके पछाडि 9 र 4मा हामीले दाबी गऱ्यौँ होइन। अब 4मा अलिकति अब त्यतिखेर चाहिँ के भने अहिले माननीय सङ्घीय माननीय डाक्टर सुनिल शर्मा मैले जितेको वार्ड त्यहाँ चाहिँ तपाईँहरूले दावा नगर्दा हुन्छ कि भन्ने गरी कुराकानी आएको हो। होइन, माथिको स्पिरिट अनुसार जाने हुँदाखेरि मैले जितेको नि तैँले जितेको नि, सबैले जितेको, गठबन्धनले जितेको, त्यसो भए छोड्नुपर्छ भन्ने हो। त्यसो हुँदाखेरि त्यहीमा अलिकति लामो समय चाहिँ हामी अलमलमा पऱ्यौँ, घुमाइमा पऱ्यौँ होइन। पछिल्लोचोटि चाहिँ के छ भने उपाध्यक्ष लिएर उपमेयर लिएर 4वटा 5वटा वार्ड कति हुन्छ लानुहोस् भनेर भन्दाखेरि अब त्यो चाहिँ के छ भने अब हामीभित्र पनि त्यहाँ चाहिँ एकरूपतामा हामी जान सकेनौँ। किन सकेनौँ त भनेर भन्दाखेरि अब महत्त्वकाङ्क्षा हुन्छ नि होइन, सबैको एकै खालको नहुन सक्छ होइन। महत्त्वकाङ्क्षाका कारणले म कसैलाई आरोप पनि लाउँदिनँ, लाउने कुरा पनि रहेन, तर महत्त्वकाङ्क्षा हाबी भएको हुनाले मेयर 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 भनेका कारणले गठबन्धन स्थानीय तहमा हुन सकेन। यसका लागि फेरि म सबै हाम्रापट्टिका साथीलाई मात्रै पनि मैले भन्दिनँ, म आफू नगर कमिटीको अध्यक्ष भएको नाताले त्यो नहुने कुरामा कति प्रतिशत मैले जिम्मेवारी लिनुपर्छ, म जिम्मेवारी लिन्छु भनेको छु। हाम्रो पार्टीको समीक्षा बैठकमा मैले कुरा राखेको पनि छु।
भनेपछि त के गठबन्धन नगरिकन चाहिँ माओवादी चुनावमा जानै नसक्ने हो र?
यसो भयो, कस्तो भयो भने त्यो गठबन्धन नै भएर जान्छ भनेर प्रिपेरेसनै त्यस्तो खालको भयो कि यो यस्तो बिचमा यो हुँदैन भन्ने चाहिँ अब त्यस्तो खालको बुझाइ रहेन होइन। हाम्रो मात्रै होइन, देशैभरिको बुझाइ त्यस्तो रहेन। नरहिसके पछाडि अब गठबन्धनमा निश्चित रूपमा अलिकति खर्चको हिसाब किताबले पनि सस्तो पर्थ्यो होइन, जनताको प्रेजेन्टेसन पनि त्यहाँ अलिकति राम्रो हुन्थ्यो, जित्ने कुरा पनि सम्भावना धेरै हुन्थ्यो नि त। त्यसले गर्दाखेरि त्यही नै ठिक भन्ने लाग्यो। तर पनि त्यहाँभित्र पनि होइन छुट्टा छुट्टै लडौँ भन्ने खालको कुरा पनि नभएको चाहिँ होइन कि, तर त्यो मत चाहिँ अल्पमतमा थियो।
भनेपछि के अबको निर्वाचनमा तपाईँहरू एक्लै उम्मेदवारी उठाउन सक्नुहुन्छ, हिम्मत गर्नुहुन्छ त्यति? तपाईँहरू गठबन्धन नगरिकन चुनावमा सहभागी हुन सक्नुहुन्छ?
हिम्मत एकदम सक्छौँ, त्यो चाहिँ हामीले भन्दै आएको। यहाँ तपाईँसित मैले यो गफ गर्ने कुरा भएन, तपाईँ पनि अब यहीँ नजिकैको साथी हो, कुनै बेला हाम्रै टिमको साथी हो भनेपछि मेरो धरातल पनि तपाईँले बुझ्नु भएको छ, तपाईँको धरातल पनि मैले बुझिरहेको छु। तथापि के हो त भनेर भन्दाखेरि अब अहिले हामी परिस्थितिले पृथक ठाउँमा छौँ, त्यसले गर्दाखेरि अब बुझाइ पनि अलिकति पृथकै भएको हुनसक्छ। मेरो चाहिँ भनाइ के थियो भनेर भन्दाखेरि तपाईँको चाहिँ एक हिसाबले लडौँ, जे हुन्छ माओवादीको लिगेसी जोगाउने हो भने कति हुन्छ त कि हार्नु देश छोड्नु पर्दैन होला त हौ, होइन। आखिर एजेन्डा माओवादीकै कार्यान्वयनको चरणमा छन् होइन। 62-63को जनआन्दोलन र माओवादीको जनयुद्धको जगबाट भएको होइन, त्यो विद्रोहले नै स्थापित गरेका मुद्दाहरू छन्। अलिक धेरै इनिसिएसन चाहिँ बलिदान र त्यागको हिसाब किताबले माओवादीले लिनुपर्छ भन्ने हिसाब किताबले हाम्रो छुट्टै आइडेन्टिटीमा जाउँ भन्ने कुरा भएको हो। तर अब राष्ट्रिय कुरा र फेरि अब हामी त पार्टीको चेन अफ कमान्डमा पनि रहने होइन। व्यक्तिगत मलाई त्यस्तो लागे तापनि म एउटा जिम्मेवार तहमा जिम्मेवार भूमिका र जिम्मेवार पार्टीको सिपाही भएको हिसाब किताबले त्यो पृथक ढङ्गले जान सकिएन। अब परिस्थिति फरक भएको छ, छुट्टै राजनीतिक कोर्सबाट अगाडि बढेको छ। हाम्रो केन्द्रीय समितिको स्थायी समितिहरूको बैठकदेखि प्रदेश कमिटीका बैठकहरू पनि हुँदैछन्। धेरै कार्यकर्ताहरूको चाहिँ छुट्टै नै लडौँ भन्ने छ होइन। बेलबारीको हकमा चाहिँ के छ भनेर भने हामीले बैठकहरूमा पनि भन्ने गरेका छ, राष्ट्रिय परिस्थिति प्रदेश कता कता के के हुन्छ, बेलबारीको हकमा चाहिँ हामीलाई स्वतन्त्र छोडिदिनुहोस्। विधानले अध्यक्ष कार्यकारी भूमिकामा हो होइन, कार्यकारी भूमिकामा रहने भएको हुनाले मैले दुई ठाउँमा जिम्मेवारी पाएको होइन। मभन्दा जुनियर साथीहरू प्रदेश कमिटीमा पुगिसक्नु भएको छ, तर अब विधानको मर्मअनुसार म आफूले आफैलाई योग्य भन्ने कुरा त भएन, तर पनि दावा मेरो गर्ने ठाउँमा पनि म त्यो जिम्मेवारीमा बस्नु परेको कारणले मैले गर्न सकिनँ होइन। ती सबै ठाउँमा चाहिँ मञ्च पाएका ठाउँमा बेलबारीको हकमा चाहिँ तपाईँहरूले हामीलाई हस्तक्षेप नगर्नु होला भन्ने नै कुरा भनेको छ। यसमा इन्चार्ज र मेरो कुरो मिलेको छ।
जस्तै कुनै समय यो तत्कालीन बेलबारी, डाँगीहाट, बाहुनी एक प्रकारको माओवादीको उर्वर भूमि भनेर पनि बुझिन्थ्यो। त्यो उर्वर भूमि चाहिँ तपाईँहरूले कसरी यसलाई जोगाइराख्न सक्नु भएन? तपाईँहरूको आन्तरिक अन्तर्द्वन्द्वले नि भए कतै पार्टी ध्वस्त बन्दै गएको हो कि भन्ने पनि धेरै कार्यकर्ता जनताहरूले भन्ने गरेका छन्। तपाईँहरूबिच अन्तर्द्वन्द्व, पार्टीबिच अन्तर्द्वन्द्व चाहिँ कतिको छ?
अब यो एक खालको निराशाजनक कुरा भयो होइन। अब यसरी निराशाजनक कुरा गर्नु हुँदैन भन्छु म। अन्तर्द्वन्द्व राजनीतिक हाम्रो जुन कार्यदिशा छ नि, वर्तमान कार्यदिशामा कसैको विमति छैन भनेपछि अन्तर्द्वन्द्व भए जस्तो मलाई चाहिँ लाग्दैन होइन। अब के हो भने अलिकति माओवादीका म लगायत भनौँ न नेता बनाउँदा साथीहरू माथिल्लो अलिकति सुविधा अन्तर्गत अलि रमाउने त्यस्तो खालको देखिएको कुरा कारणले सबै जेका लागि गणतन्त्र आएको छ नि, त्यो जुन वर्गका लागि आएको छ त्यो वर्गले त राजनीतिक रूपमा बोल्ने बाहेक अरू कुरो त अनुभूति गर्न पाएको छैन। पब्लिकले त के सोध्दो रहेछ भने आफूलाई चाहिँ डे टु डे अनुभूति गर्ने चिज चाहिँ खोज्दो रहेछ कि होइन, त्यो दिन नसकेकै हो होइन। त्यसो भएको हुँदाखेरि अलिकति उहाँहरूको निराशाजनक अस्वाभाविक भन्नु हुँदैन, तर अब गर्न सक्ने परिवेश चाहिँ थियो कि थिएन भन्ने कुरो पनि आउँछ नि त। परिवेश चाहिँ थिएन कि अब त्यो कोलिसन गभर्मेन्ट होइन, माओवादीले आफ्नो ढङ्गले बढ्दाखेरि कोलिसनलाई असर पर्ने, असर पनि पुर्याउनु नहुने, गर्न खोज्दा खोज्दै पनि गर्न नसकेको कुराहरू त छन् नि। त्यसो भएको हुँदाखेरि तपाईँको के छ भने अब निराशाका बिचबाट चाहिँ आशा जगाउने हो कि अब हामी एकचोटि अब साथी बनाउने होइन कि पार्टी बनाउने अभियानमा हामी लागेका छौँ, लाग्नुपर्छ र सकिने कि सचिने अवसर पनि माओवादीलाई आएको छ, राम्रो अवसर आएको छ कि साँच्चै
हो भनेपछि तपाईँहरू अहिले तत्काल सरकारमा सहभागी हुँदिनौँ भनेर त अध्यक्षज्यूले भर्खरै पनि बताइसक्नु भएको छ कि तपाईँहरू साँच्चै कि अब जनतासँगै जाने हो?
जनतासित जाने हो, सरकारमा नजाने कुरा एकदम पोजिटिभ छ। त्यो कुराले चाहिँ हिजो माओवादी वृत्तमा जुन निराशा थियो नि, त्यो निराशाको एउटा पर्दा चाहिँ च्यातिएको छ कि त गर्न सकिँदैन भने जुन दिन सकिन्छ त्यो दिन जाँदा हुन्छ नि भने। राजनीति भने त पचासौँ वर्षपछि पनि हुन्छ नि त होइन, त्यहाँ आजै हुने बित्तिकै गरिहाल्नुपर्छ भन्ने कुरा छैन नि। अहिले संविधानमा जुन मूल्य मान्यताहरू स्थापित भएको छ, लेखिएको छ, तिनीहरूलाई जोगाउने मात्रै सङ्गठनिक संरचना हामीले बनाउन सक्यौँ भने मुलुकमा इतिहासले माओवादीमा लाग्ने साथीहरूलाई गिज्याउँदैन भन्ने मलाई लाग्छ कि।
भनेपछि अबको निर्वाचनमा तपाईँहरूलाई जनताले साथ पक्कै पनि दिनुहुन्छ नि भन्ने तपाईँहरूले बताउनु भयो होइन। तर तपाईँहरूले दर्जनौँ पटक सरकारमा त सहभागी भइसक्नु भने तपाईँहरू बेगारको त सायदै कमै होला क्याबिनेट, जस्तै अहिलेको अवस्था छ, यस्तो अवस्था त बिरलै मात्रै भयो यो तपाईँलाई 15-16 वर्ष अवधिमा। तर यस्तो अवस्था हुँदा हुँदै पनि तपाईँहरूले जनताको काम चाहिँ गर्न नसकेरै हो तपाईँहरू जनतामा अहिले जुन घट्दो क्रममा देखियो, त्यो चाहिँ तपाईँहरूले काम गर्न नसकेर हो या तपाईँहरूले प्रचार गर्न नसकेर चाहिँ यस्तो भयो?
यो कस्तो हो भने मैले योभन्दा अगाडि पनि केही सङ्केत गरेँ होइन, हामीले कमिटमेन्ट गरेका कुरा र आशाले पब्लिकले अपेक्षा गरेका कुरा गर्न नसकेकै हो कि गर्न नसक्ने चाहिँ चाह्यो कि चाहेन भन्ने हो। गुड फेथमा गभर्मेन्टमा गएको छ कि ब्याड फेथमा गभर्मेन्टमा गएको छ होइन, गरौँ भन्ने भावना बोकेर गएको छ कि बिगारौँ भन्ने भावना बोकेर गएको छ, हेर्नुपर्ने कुरा चाहिँ त्यहाँ छ कि गरौँ भन्ने भावना हुँदा पनि धेरै यो संसदीय चरित्र गतिविधि अलि विचित्र खालको हुँदो रहेछ कि, अलि हामीले बुझेभन्दा फरक हुँदो रहेछ, सोझो हुँदो रहेछ कि बाङ्गोटिङ्गै हुँदो रहेछ कि। त्यसले गर्दाखेरि त्यो बाङ्गोटिङ्गो बाटो हिँड्ने कुरामा गर्न खोजेर पनि गर्न नसकेको हो, नगरौँ भन्ने भावना चाहिँ होइन। किनभने यत्रो मूल्यमान यत्रो बलिदानबाट आएको चिज छ नि त, के का लागि बलिदान भन्ने कुरा पनि आउँछ नि त, कसका लागि बलिदान भन्ने कुरा आउँछ नि त। त्यो तह र वर्गलाई चाहिँ हामीले किन चलाउन सक्यौँ त भन्दाखेरि उनीहरूले अपेक्षा गरेको चिज हामीले दियौँ न, राजनीतिक कुरा मात्रै दियौँ। दलितलाई चाहिँ के भने महिला सदस्य अनिवार्य भन्ने पारियो त त्यसले मात्रै पुगेन नि त। त्यो दलित महिला सदस्यलाई कम्पिटेन्ट बनाउने भूमिकामा चाहिँ हाम्रो कतिको पहल भयो भन्ने कुरा हुन्छ होइन। त्यसले गर्दाखेरि बेला बेला प्रशिक्षणहरू पनि भएका हुन्, हुने क्रममा पनि छन्। तर पनि के छ भने यो सिक्दै गर्दै जाने कुरा हुन्छ नि, माओवादी सिकाइमै हो होइन, ठुलो पनि भयौँ हामी, सानो पनि भयौँ होइन। त्यो ठुलो सानोको कुरा होइन, प्राविधिक पक्ष पाटो हो। अहिले कोही ठुला होलान्, कोही ठुला पनि त कुनै दिन सेकेन्ड पनि भएको थियो, थर्ड पनि भएको थियो नि त। 32 सिट 33 सिट र 37 सिटमै थिए त वर्तमान सत्ताधारी पार्टीहरू। तर उनीहरूले चाहिँ के छ भने अब काम गरेर पपुलर भएर जनादेशबाट चाहिँ फेरि ठुलो दोस्रो तेस्रो भए, पहिलो दोस्रो भए होइन। भनेपछि माओवादीले काम गर्दा हुँदैन भन्ने त छैन नि। त्यसले गर्दा काम चाहिँ गर्नु पऱ्यो कि काम गर्ने सङ्गठन बनाउनु पऱ्यो, चुस्त दुरुस्त सङ्गठन बनाउनु पऱ्यो। यो तपाईँको लोकप्रिय च्यानल मार्फत म चाहिँ हाम्रो नेतृत्वलाई के पनि आग्रह गर्छु भने त्यो विधान त सबै कुराहरू एक्टिभेट हुनुपर्छ कि विधानमा एउटा कुरा लेखेर तपाईँको चाहिँ मनोनयन केन्द्रीय कमिटीमा मन लाग्यो हो त जोरकी बिजोर गर्दै मनोनयन गर्ने हो त, तलको कार्यकर्ताले त्यसलाई कसरी लिन्छ होइन। यी के के कुरा कारणले अलिकति चाहिँ के भने उदासीनता आएको हो, निष्क्रियता चाहिँ होइन कि पलायन हुने गरी होइन। अब हामी जाग्छौँ, जाग्नुपर्नेछ।
मैले भने नि त तपाईँलाई कि सकिनुपर्छ कि सचिनुपर्छ।
जाग्न त भने कसरी जाग्नुहुन्छ तपाईँहरू? अब जनताले पत्याइदिएनन् भने कसरी जाग्ने?
हाम्रा एजेन्डा छन् नि त। हिजो हामीले चाहिँ हाम्रो अध्यक्षले, केन्द्रीय अध्यक्षले भन्नुहुन्छ त, अरूका चाहिँ कुहिएका बिक्दै नबिक्ने उसिना चामल बिके, हाम्रा भर्खरै कुटेका चाहिँ के भने बासमती चामल बिकेनन् भनेर भन्नुहुन्छ नि। हामीले लान नसकै हो, लान नसके यो गऱ्यौँ भनेर लान नसकेकै हो नि। तपाईँलाई म एउटा कुरा भन्छु, यो निराशाजनक निराशावादी कोणबाट भने होइन मैले, यसलाई पुष्टि गर्न भने एउटा मैले यहाँ अलिकति सम्झिएँ कि उखान कथा जस्तो।
भन्नु।
एउटा गाउँमा दुईवटा छोरी रहेछन् होइन, छोरीको बिहे भएछ। त्यो अब ज्वाइँहरू होइन, ज्वाइँ त्यो ससुरालीमा केही कार्य हुने भएछ कि, केही कार्य हुने भएछ, त्यहाँ ज्वाइँहरूको उपस्थिति अनिवार्य हुनुपर्ने रहेछ होइन। कान्छो ज्वाइँ एकदम हार्दिकतापूर्वक बोलाउने बित्तिकै एकदम चाहिँ के के नपाएँ, काटेँ मुसीका कान, जोगाएँ ससुरालीका नौमुरी धान भन्दै पट्टा खेल्दै चाहिँ ससुराली घर पुगेछन्। जेठो ज्वाइँ पनि आउने क्रम रहेछ होइन। जेठो ज्वाइँको चाहिँ आउने क्रममा बाटामा बाघसित चाहिँ जम्का भेट भएछ। अब ससुराली जानुपर्ने पनि छ, बाघको डिस्टर्बेन्स पनि छ, पछि हटेर जाने कुरो पनि छैन, अघि बढ्नलाई जानुपर्ने छ नि त। त्यसले गर्दाखेरि त्यहाँ एउटा छिनाझप्टी भएछ होइन। बाघ र ज्वाइँको छिनाझप्टी हुँदाखेरि ज्वाइँले चाहिँ बाघ मार्नु भएछ कि, बाघ मारेर जानुभयो। ज्वाइँ त आफ्नो हिसाब किताबले जसरी आएको थिए त्यसरी गए। अब नौमरी ससुरालीको धान जोगाउने कान्छो चाहिँ पट्टा खेल्छ, अर्को ज्वाइँ बोल्दैन। अर्को ज्वाइँलाई क्राइसिस भएछ कि कसरी त मैले बाघ मारेँ भन्दा सोसाइटीले पत्याउँछ पत्याउँदैन, जटिलता त्यहाँनिर हो कि। माओवादी हामीले यसो गऱ्यौँ भनेर भन्दाखेरि त्यो हिजो हामी लडेको बेलाको पुस्ता त अहिले मतदाता भएको छ होइन। त्यो इतिहास हामीले पुर्यायौँ कि पुर्याएनौँ? माओवादी कार्यकर्ताका त्यतिखेरका मान्छेहरू नै अहिलेका युवा मतदाताहरू हुन् नि त। तिनैसित पनि हामीले कुरा पुर्याउन सकेका छैनौँ कि। त्यसले गर्दाखेरि हामीले बाघ मारेको पनि सत्य हो, यो कसैले गलत कुरा गरौँ भन्न भन्दैनन्, तर जसले बाघ माऱ्यो त्यसले भन्न सक्ने स्थिति सिर्जना भएन। केबाट भएन त भन्दा हामी उदासीन भयौँ कि। अब जे पनि हुन्छ, अब यही हो अन्तिम भन्ने बुझाइ भयो कि के भयो होइन। त्यस्ता के के कुरा कारणले तपाईँको गरौँ भन्ने कार्यकर्ता पनि छन् नि त माओवादीमा, गरिराखेका पनि राम्रो काम गर्ने कार्यकर्ता छैनन् र।
त्यसै तपाईँले भनिरहँदाखेरि तपाईँहरूकोमा जुन बेलबारी नगरमै प्रदेश स्तरीय जनयुद्ध प्रतिष्ठान भनेर तपाईँले सुरु गर्नुभएको थियो नि विगत 3-4 वर्ष अगाडि, त्यो कहाँ पुग्यो, के हुँदैछ अहिले?
त्यो अहिले अन्डर कन्स्ट्रक्सनमा हो, त्यसको डिपिआर भएको छ। डिपिआर अनुसार त्यो अब काम बढे जस्तो चाहिँ मलाई लाग्दैन, तर प्रदेश सरकार, सङ्घीय सरकारले तटबन्धनका कुराहरू गरिरहनु भएको छ। त्यहाँदेखि चाहिँ कार्यालय सञ्चालन गर्ने त्यो त्यहाँ भवन पनि बनिराखेको छ होइन। जमिन
त्यो नियमन कसले गरिरहेको छ र?
त्यो त्यही पैसा हाल्ने कार्यालयहरूले नै गर्नुभएको छ। अरू त्यस्तो नियमन चाहिँ मलाई भए जस्तो लाग्दैन।
तपाईँहरू पार्टी त्यसमा जोडिनु भएको छैन?
जोडिया छौँ हाम्रो, जस्तै यसको मैले भन्नै पर्छ, हाम्रो त्यसको चाहिँ अध्यक्ष हाम्रो चाहिँ के भने यो प्रदेश नम्बर 1 को सह इन्चार्ज कमरेड सावित्री कुमार काफ्ले समर हुनुहुन्छ। त्यसको चाहिँ सचिवमा सुशीला घिमिरे सामना कमरेड हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ। पछिल्लो चरणमा बेलबारी पार्टीको अध्यक्षको हैसियतले म पनि जोडिएको छु, इन्चार्ज पनि जोडिनु भएको छ, अरू केही साथीहरू जोडिनु भएको छ।
त्यो कस्तो खालको प्रतिष्ठान हो? जनयुद्ध नाम राखियो, त्यो हुन चाहिँ कस्तो खालको प्रतिष्ठान हो?
त्यो प्रदेश नम्बर 1 स्तरीय हो त्यो होइन।
अनि स्तरीय हो कि त्यहाँ चाहिँ के हुन्छ त? त्यहाँ
त्यहाँनिर चाहिँ जनयुद्धसित जोडिएका घटनाहरू छन् नि, घटनामा र प्रयोग भएका हतियार होलान्, गाडी होला अथवा दस्तावेजहरू होलान्, विविध कुरा हुन्छ नि त। जनयुद्ध त एउटा हतियारले मात्रै सम्पन्न भएको पनि होइन, होइन, कुनै पनि एउटा कुराले भएको होइन नि त। विविध कलेक्सन त्यहाँ गर्ने, म्युजियम बनाउने र चाहिँ एउटा चाहिँ के भने पर्यटनको उसमा बढाउने भनेर चाहिँ अब त्यहाँनिर चाहिँ हामीले गतिविधि थालेका छौँ। जमिनको वैधानिकीकरण हुने क्रममा छ।
जम्मा कति क्षेत्रमा छ त्यो?
जम्मा त्यो 8 बिघा भनिएको छ, 4 बिघा नम्बरी छ। उहाँहरूले कमिटमेन्ट लेटर दिनुभएको छ। त्यही कमिटमेन्ट लेटरको आधारमा हामीलाई
उहाँहरूले भन्नुभयो, कसले दिनुभएको छ र त्यो?
त्यहाँ अब त्यतिखेर चाहिँ अब ज्ञानेन्द्र सुवेदी मेयर हुनुहुन्थ्यो।
हजुर,
म त्यतिखेर चाहिँ के भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको बेलबारी अध्यक्ष थिएँ।
हजुर,
त्यो जमिन दिएर दिने कमिटमेन्टको दिन अगाडिको कुरा मलाई फेरि थाहा छैन, तर दिने दिन चाहिँ उहाँ ज्ञानेन्द्र मेयरकै घरमा चाहिँ बसेर उहाँले यसरी दिने भन्नुभयो। त्यहाँ 4 बिघा
भनेपछि त माओवादीको एउटा कार्यक्रम जनयुद्ध प्रतिष्ठान
उहाँ पनि उपाध्यक्ष हुनुहुन्छ त्यो उसमा, त्यहाँ माओवादी मात्रै छैन भनियो
निर्माण गर्न त एमाले जग्गा दिएको त देखियो नि त तत्काललाई हेर्दा।
देखियो कि होइन, उहाँ उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
एमालेपट्टिका पनि कति सङ्ख्या त्यहाँ चाहिँ सर्वदलीय छैन, दुई दलीय छ होइन अहिलेसम्म।
के सर्वदलीय हो त छ त त्यहाँ समिति?
तर भोलि आवश्यकता भयो भने त्यसको फ्युचर चाहिँ के भने सर्वदलीय बन्दा हुन्छ भने बनाएर जानु पनि पर्छ
मैले जस्तै कसरी जोड्न चाहेँ भने अहिले पनि कतिपय एमालेका नेताहरूले, शीर्ष नेताहरूले जनयुद्ध भन्ने शब्दप्रति नै उहाँहरूले चाहिँ इन्कार गरिराखेको पनि अभिव्यक्तिहरू सुनिन्छ। जनयुद्ध शब्द भन्न नरुचाइराखेको पनि सुनिन्छ। तर बेलबारीमा एमाले नेताले अहिले माननीय जो भन्नुभयो ज्ञानेन्द्र सुवेदी, उहाँले माओवादीले नाम राखेको जनयुद्ध प्रतिष्ठान, माओवादीको कन्सेप्ट को प्रतिष्ठान बनाउनु चाहिँ उहाँले जग्गा दान दिनुभयो, त्यो पनि थोरै होइन 4 बिघा भन्नुभयो। यस विषयमा चाहिँ थोरै भनिदिनु न, तपाईँहरूको कस्तो खालको चाहिँ सहमति, कस्तो खालको सम्बन्ध, के कारणले दिनुभयो उहाँले?
होइन। अब मेरो व्यक्तिगत त अब तत्कालीन मेयर मेरो भाइ होइन, हामी एउटै कुलवंशका तेह्रदिने दाजुभाइ होइन, तर राजनीतिक रूपमा अब अहिले हामी फरक ठाउँमा छौँ, कुनै दिन एकै ठाउँमा पनि थियौँ होइन।
हजुर,
अब तपाईँलाई मैले साँचो कुरा भन्नुपर्छ, त्यो जमिन दिने कुरामा मेरो चाहिँ भूमिका छैन है। मैले किनभने त्यो मैले अघि पनि भने त्यो दिएर त्यसलाई चाहिँ के भने अब एउटा सम्झौता गरेर डिपिआरलाई प्रोसेस गर्ने सिलसिलामा चाहिँदो रहेछ नि डकुमेन्टहरू।
हो
त्यो डकुमेन्टमा उहाँहरूको सहमति दिने कुराका दिन मलाई बोलाउनु भयो। अब त राम्रो कुरा थियो, राम्रो कुरालाई राम्रै भन्नुपर्छ, जसले सुकै दियोस् होइन। त्यो दिएको कुरो चाहिँ के छ भने जोसित थियो त्यसले दिने न हो, नहुनेले त दिने होइन नि त, उहाँसित थियो, त्यो उदारता हो।
हो।
त्यसका लागि चाहिँ के भने माओवादी पार्टीले हाम्रो केन्द्रीय अध्यक्षले उहाँलाई चाहिँ के भने धन्यवाद पनि दिनुभएको छ त्यतिखेरै होइन। हामीले पनि पार्टीगत रूपमा अब औपचारिक कार्यक्रमै गरेर त्यसको चाहिँ एउटा कुनै दिन पुग्छ नि त अङ्ग पुगेका दिन हामी उहाँलाई धन्यवादसहित अब के के गर्नुपर्छ गर्छौँ र उहाँलाई चाहिँ के भने तपाईँ पनि यो भित्र हो भनेर चाहिँ अहिले उपाध्यक्षको हैसियतमा उहाँ हुनुहुन्छ। एमालेका केही सदस्य साथीहरू पनि रहने गरेको व्यवस्था छ। अब त्यसलाई चाहिँ के भने त्यो साधारण सदस्यता बन्ने बनाउने कुरा छ। त्यो प्रक्रियाबाट के भन्छ त्यो परिषद छ बेला के के त्यो गरे पछाडि त्यो कमिटीले पूर्णता पाउँछ होइन। हाम्रो चाहिँ भनाइ के छ भने मैले अघि पनि भने त सबै लाग्दा राम्रो हुन्छ भने त्यहाँ साँघुरो हुन आवश्यक छैन होइन। दाता साँघुरो भएन भने हामी त पाउने न हो। भनेपछि हामीले साँघुरो हुनुपर्ने छैन, त्यसको मर्म प्रहार चाहिँ गर्न हुँदैन। तपाईँले एउटा भनिहाल्नु जनयुद्धप्रति चाहिँ के माओवादी नेताहरूको के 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 छ भनेर भन्नुभयो। त्यसमा चाहिँ अब मैले ठुल्ठुला मान्छेले कुरा गरेका छन्, मैले टिप्पणी गर्दा कति सान्दर्भिक होला, तर मलाई लागेको कुरो के भने जनयुद्ध माओवादीको लिगेसी हो कि त्यो जनयुद्धप्रति कसैले गलत कुरा गर्छ भने अरूको के हुन्छ म जान्दिनँ, मेरो चाहिँ दिल दुख्छ। म पनि सियान सुटकै लिस्टमा भएको मान्छे हो, म हिँडिया हो। मेरो वर्ग तत्कालीन वर्ग त मेरो अलि जनयुद्धपट्टि नलाग्दा हुने खालको पनि थियो, तर के भने त्यो दर्शनलाई त्यहाँ गर्ने कुरा राम्रो लागेर म लागेको, म बुझेर माओवादी भएको हो। त्यसले गर्दाखेरि हाम्रो स्वार्थ पनि छैन, मागिएको पनि छैन, माग्ने कुरा पनि रहेन। पार्टीले मूल्याङ्कन गरेर दिन्छ भने नाइ भन्ने कुरा पनि भएन, तर झोला थाप्न गइँदैन।
तपाईँले अहिले जस्तै भनिरहँदाखेरि जस्तै बेलबारी नगरपालिकाको कार्यप्रति जुन अहिले गरिरहेछ विकास निर्माण आदि इत्यादि सबै समग्र बेलबारी नगरपालिकाले गर्नुपर्ने काम गरिरहेछ, त्यसप्रति नेकपा माओवादी केन्द्रको धारणा के छ? कतिको सन्तुष्टि छ माओवादी?
माओवादी केन्द्र सन्तुष्ट छैन।
कुन मानेमा सन्तुष्टि छैन?
अब हो, ठिक कुरा सोध्नुभयो। अब त्यहाँनिर चाहिँ के छ भने 2/3भन्दा माथि हुनुहुन्छ उहाँहरू होइन। दलीय रूपमा जाँदाखेरि नेपाली कङ्ग्रेसकै साथीहरूको त्यहाँ चाहिँ बहुमत देखिन्छ, 32-33 जना कतिजना हुनुहुन्छ, अरू एमालेको साथीहरू हुनुहुन्छ। हाम्रो त एकजना मात्रै हुनुहुन्छ, पुरुष सदस्य हुनुहुन्छ वडा नम्बर 7बाट। हामी गौरव पनि गर्छौँ, उहाँले जित्नुभयो, उहाँ चाहिँ जीवन खनाल हो होइन, उहाँ अहिले प्रतिनिधित्व गरिरहनु भएको छ, अरू हाम्रो केही पनि छैन।
हामीले त्यतिखेर मैले एमालेलाई चाहिँ भनिनँ, नेपाली काङ्ग्रेसको हाम्रो सभापति छत्रजी नै हुनुहुन्थ्यो होइन। छत्रजीसित के भने कार्यपालिका सदस्य एउटा सम्भव हुन्छ भने दलितपट्टिबाट दिउँ न भनेर चाहिँ हामीले माग गरेका थियौँ। अनि उहाँले अब हुन्छ पनि भन्नुभएको थिएन, हुँदैन पनि भन्नुभएको थिएन, गियरमा राखिरहनु भएको थियो भनौँ न। अब पछि के अप्ठ्यारो भयो, जुन दिन काम गर्ने दिन अब उहाँसित मेरो सम्पर्क भएन, मैले सम्पर्क चाहिँ गर्न खोजेँ होइन, नभइसकेपछि अब गाह्रो पऱ्यो होला भन्ने, अब त्यो दिएको भए राम्रो हुन्थ्यो होइन, नदिँदा राको बाल्ने कुरा त भएन होइन। त्यसो भएको हुँदाखेरि त्यहाँनिर कमसेकम एउटा कार्यपालिका सदस्य भएको भए भने विपक्षीको भूमिकामा रहन्थ्यौँ कि हामी। तर मेयरले चाहँदाखेरि काम चाहिँ हुँदो रहेछ। मैले प्रशंसा गरे होइन, अघिल्लो पटक ठ्याक्कै बेलबारीको पोजिसनमा सुन्दर हरैचा अहिले छ होइन। सुन्दर हरैचाको पोजिसनमा त नभनौँ, त्यस्तै पोजिसनमा देखिन्छ होइन।
अवस्था त्यस्तो छ बेलबारी।
तर त्यहाँ चाहिँ त्यतिखेर चाहिँ के भने शिव ढकाल हुनुहुन्थ्यो होला सायद मेयर होइन। उहाँले निकै अल्पमतमा हुँदा नि राम्रो काम गरेको हामीले सुनेका छौँ। आलोचना पनि होला, आलोचना गर्ने पाटो पनि होला, तर त्यो छुट्टै पाटो रह्यो कि त्यो बहुमतै चाहिन्छ भन्ने कुरा चाहिँ हुँदो रहेछ कि। यहाँ बेलबारीमा 2/3भन्दा माथि थियो त्यतिखेर होइन, झन् नेकपा पनि भइसकेपछि त माथि नै थियो नि त होइन। त्यसो हुँदाखेरि यहाँ पनि केही कामहरू भएको छन् होइन, तर त्यो एउटा इच्छा शक्ति हुन्छ नि, इच्छा शक्ति हुँदाखेरि अल्पमत बहुमत भन्ने कुरो चाहिँ प्राविधिक कुरा हुँदो रहेछ कि। अब त्यो इच्छा शक्ति चाहिँ मैले आरोप त लगाउँदिनँ म उहाँको चाहिँ के भने अन्य कुरामाथि मैले अब क्वेसन गर्ने कुरा पनि रहेन होइन, म अविश्वास पनि गर्दिनँ, तर इच्छा शक्ति चाहिँ अलिक कमी भएको हो कि उहाँको कार्य सम्पादनको सन्दर्भमा बोले है मैले।
जस्तै तपाईँहरू जस्तै बेलबारीमा कमजोर देखिए तापनि समग्र राष्ट्रको हिसाबले तपाईँहरू राष्ट्र दल हो, त्यस हिसाबले तपाईँहरूसँग नगरपालिकामा कतिको समन्वय छलफल गर्न कतिको तपाईँहरूलाई निम्तो आउँछ?
अनि त्यो चाहिँ उहाँहरूले बोलाउनु भएको छ होइन।
तपाईँहरूको सल्लाह सुझाव कतिको मान्नुहुन्छ त?
होइन, अब हामीले दिएका छौँ। अब यो बजेट निर्माणकै सवालमा पनि हामीले केही कुरा यसो गरौँ भनेर भनेको थिएँ कि मैले ट्याक्सको कुरो गरौँ न होइन, अहिले धेरै कुरा छन् तर ट्याक्सको कुरो गरौँ। ट्याक्सको कुरामा अघिल्लो सरकारले त्यसलाई इम्प्लिमेन्ट गर्यो, लागू गर्यो होइन। अब भयो नि त कति वर्षमा रिभ्यू गर्नुपर्छ, 3 वर्ष कति वर्ष के लाग्छ अरे होइन, 3 वर्ष नाग्यो त त्यो उहाँहरूले प्रस्ताव गरेको करको दरबन्दी कार्यान्वयनको चरणमा गइसकेपछि आउटपुट के त के आयो भन्ने समीक्षा हुनुपर्छ पर्दैन? पोजिटिभ आउटपुट आछ त्यसलाई इम्प्लिमेन्ट गरेर जाने, छैन भने त करेक्सन गर्नुपर्छ पर्दैन? तपाईँको चाहिँ कागजमा एउटा उदाहरणको लागि 5 करोड चाहिँ हाम्रो चाहिँ के भने विभिन्न स्रोतबाट उठ्ने भनेर एउटा अनुमान गरिएको छ होइन। 1 करोड पनि उठेन भने कागजले त विकास निर्माण हुँदैन नि त हो। आराचरी आशिकले त बाँच्दैन नि। त्यसो भएको हुँदाखेरि त्यो समीक्षा आउटपुट समीक्षा गरौँ। मैले मालपोत लगायतका जग्गा विकास गर्छन् नि तिनीहरूको सन्दर्भमा मैले बोल्दैछु होइन। त्यहाँ आउटपुट गरौँ, बेठिक छ भने घटाउँ। कुनै बेला हामीले नै चाहिँ के भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भनेर नारा लाउने अग्रभागमा म पनि थिएँ कि, साथीहरू हुनुहुन्थ्यो कि। त्यसरी अब रिप्रेजेन्टेसन भइसकेपछि त्यो पब्लिकले अनुभूति गर्न सक्दैन, पब्लिकलाई भार हुन्छ भने त्यो रिभ्यू गर्नुपर्छ पर्दैन? जसले सुकै कुरा गरोस् नि, त्यो वस्तुवादी छ भने वस्तुवादी हल हुनुपर्छ कि। यो करको विषयमा बेलबारी नगरपालिका आलोचित छ, उहाँहरूले चाहिँ के भने सच्याउनुपर्छ कि। अनि त्यो उठेकै छैन पैसा देखिन्छ नि त भनेर भने होइन, अनि आएन भनिदियो त्यो भनेर मान्दैन नि त भने, एकचोटि मान्छ दुईचोटि मान्छ, सधैँ त मान्छे मान्दैन नि त। बाध्यता पर्नेले तिरेर गरेका छन् होइन। नभए त्यो हार्दिक कर तिरेर खुसी भएर अनुभूति गरेर जाओस् न, मैले यो आफ्नो स्थानीय सरकारमा तिरेँ भनेर चाहिँ शिर ठाडो पार्दै बाहिर निक्लिएर चाहिँ फटफट फटफट गर्दै जाने त्यो कुराले त राम्रो सङ्केत गर्दैन। त्यसो भएको हुनाले कर लगायतका कुराहरूमा बेलबारी नगरपालिकामा भूमिका गर्ने
विकास निर्माण चाहिँ कस्तो देख्नुहुन्छ, कतिको हुनुपर्थ्यो, सोचे अनुसार भइराखेको छ छैन? तपाईँहरूले जुन अनुमान गर्नुभएको थियो तपाईँहरूले सोचेभन्दा राम्रै भइरहेको छ कि कि सन्तुष्टि हुनुहुन्न विकास निर्माणमा पनि?
त्यस्तो होइन, अब असन्तुष्टै भन्ने कुरा पनि भएन, तर सन्तुष्ट पनि छैनौँ। किन छैनौँ त भन्दाखेरि त्यो खाल्डा गिटी हाल्ने कुरा त्यो उहिले 17 सालदेखि नै हाले, 17 सालभन्दा अगाडि पनि हालेको थियो होला, बाटोघाटो थिए होइन। त्यो खाल्डो परिरहन्छ पुरिरहन्छन् कि, त्यसलाई विकास निर्माण म भन्दिनँ होइन।
कस्तो हुनुपर्छ विकास?
विकास निर्माण भनेको मान्छेसित जोडिएका सवालहरूमा उनीहरूको गतिविधि, उनीहरूको लाइफ स्टाइल सबै उन्नति हुने गर्नु पऱ्यो नि। तपाईँको चाहिँ यहाँको चाहिँ विविध जात जाति धर्म धर्मले बसेको ठाउँ हो नि त, सांस्कृतिक रूपमा बलियो बनाउनु पऱ्यो एक। अनि तपाईँले सम्झाउनु हो, म सायद बिर्सिन्थेँ पनि होला, म धन्यवाद पनि दिन्छु। सबै पार्टीले, हामीले पनि होइन, अब हामीलाई जनताले पत्याएनन्, कुनै दिन पत्याएछन् भने ठिक छ, त्यो हामी गर्छौँ होइन। अहिले त्यो सुरक्षित राखेका छौँ, भोलिका हाम्रा घोषणापत्रका आधारहरू यिनीहरू नै हुन सक्छन्। सबै पार्टीले एउटा सेक्टरमा ठ्याक्कै सल्लाह गरेर भने जस्तै भएछ कि शिक्षा क्षेत्रमा 20% खर्च गर्ने भनेर सबै पार्टीका घोषणापत्रमा भनिएको छ। अहिले कति प्रतिशत खर्च भएको छ? 20% खर्च भएको छ? भएको छैन। माथिबाट पैसा आएन त, आएन त जिरै भएको पनि होइन होला नि त। आएको 20% चाहिँ गर्नुपर्छ पर्दैन? बोलेको हो पब्लिकलाई चाहिँ के भने त्यहाँ चाहिँ अनुभूति गराउन खोजिया हो भने गर्नुपर्छ पर्दैन? हामी भन्छौँ गर्नुपर्छ कि। त्यो 20% गरिएको छैन। सबैभन्दा मुख्य चाहिँ अब क्षेत्र शिक्षा होइन, शिक्षैमा त्यस्तो छ भने अन्य क्षेत्रमा पनि अब सङ्क्रमणै होला भन्छु म होइन। पैसा नआएको कुरा पनि हो, यो के भन्छ मन्दी सन्धी लागेको कुरा पनि हो।
भनेपछि यो अहिलेको नगरपालिकाको कार्यशैलीप्रति तपाईँहरू त्यति सन्तुष्टि देखिनु भएन,
त्यति होइन, हामी बिल्कुल छैनौँ।
जस्तै अब यही जनतालाई सन्तुष्टि पार्न चाहिँ माओवादीले कहिले नेतृत्व गर्ला त बेलबारीको?
अब एकछिन है, होइन यही सन्दर्भमा म भन्दैछु, हामी अब नयाँ ढङ्गले चाहिँ के भने साङ्गठनिक गतिविधि गर्छौँ भनेर मैले अघि निवेदन गरेँ तपाईँलाई होइन। अब हामी चाहिँ के भने जन के भन्छ के छाया सरकार, जनसरकार होइन है, छाया सरकार, छाया सरकारको अवधारणाबाट हामी जाँदैछौँ।
छाया सरकार,
छाया सरकार हामी बनाउँछौँ अनि बन्छ, किन बन्दैन?
छाया सरकार बन्छ बेलबारीमा? कसरी बनाउँछ, के गर्छ छाया सरकारले?
नबन्नुपर्ने कारण के छ? के छाया सरकारले वाचडगको काम गर्छ। अहिलेको जस्तो बिल्कुलै चाहिँ के भने खुल्ला चाहिँ हुन दिँदैन कि। त्यसले कति सचेत गराउने न हो छाया सरकारको काम। त्यो दर्ता चलाउने र सही गर्ने अधिकारै त्यो भन्ने कुरा त होइन नि त होइन। यहाँ खबरदारी गर्ने कुरा न हो। यो बेठिक छ है।
कहिले बनाउँछ छाया सरकार? अब
अब बनाउँछौँ हामी, सङ्गठनिक अभियानमा छौँ भने नि मैले होइन, अब बनाउँछौँ। पहिला अहिले चाहिँ के रहेछ भने यसै सन्दर्भमा मैले भनिहाल्छु, जस्तो हाम्रो चाहिँ सङ्ख्या केन्द्रीय कमिटीको ठुलो छ, अब विधानले एउटा सङ्ख्या बोलेको छ होइन। अब वडा नै हो नि त फेरि आधार त होइन। हाम्रो पार्टीको विधानले के भन्छ भने केन्द्रीय अध्यक्ष हुन पार्टीको सङ्गठित सदस्यता भएर जानुपर्छ। भूगोल त हुन्छ नि त्यो होइन, त्यो भूगोलको सङ्गठित सदस्यता भएर गएको मान्छे केन्द्रीय अध्यक्ष हुने हो। अर्थात् त्यो सङ्गठित सदस्यलाई केन्द्रीय अध्यक्षमा आफ्नो हैसियत बनाएर लड्न पाउँछ कि विधानले परिकल्पना गरे त्यस्तो छ। अब वार्ड सकिसके पछाडि हाम्रो कति सङ्ख्या हो भन्ने कुरा त आउँछ नि त। हिजोको जस्तो त्यो पार्टीले अप्ठ्यारो पऱ्याएर काम नदिने अराजक भिड जम्मा गर्ने पक्षमा म छैन। मैले साथीहरू चाहिँ त्यही ढङ्गले सल्लाह गरेका छौँ। क्वान्टिटी होइन क्वालिटी दिउँ होइन, दियोस् न 2 जना 5 जना किन नहोस्, तर के भने पार्टीमा छन् भन्ने त हुन्छ नि त होइन। त्यसले गर्दाखेरि अब वार्ड भइसकेपछि हाम्रो केन्द्र हुने रहेछ, केन्द्रको सङ्ख्या ठुलो छ। केन्द्रमा नअटेका साथीहरू प्रदेशमा आउनुहुन्छ होला, प्रदेशको पनि सङ्ख्या ठुलै छ। त्यहाँका साथीहरू फेरि यता अब जिल्ला त हाम्रो समन्वय छ होइन, अब त्यहाँ पनि अलिकति के अधिकार सधिकार दिएर त्यसलाई पनि एक्टिभेट बनाउने भन्ने कुरा छ। त्यहाँ केही साथी एकछिन, त्यहाँ केही साथीहरू त्यहाँ पनि एड्रेस हुनुहुन्छ, त्यसपछि नगर छ होइन। सबैको कमिटीको सङ्ख्या घटिया हुनाले सबैभन्दा पछि चाहिँ नगर कमिटीको चाहिँ भर हुनुपर्ने रहेछ। अब त्यतिखेर व्यवस्थित हुँदै जाँदा पार्टीले अब हामीलाई कहाँ राख्छ होइन, राखेको ठाउँमा हामीले बस्ने। म हिजो यो कमिटीमा थिएँ भनेर रोड्याइ गर्दा पाउनु हुँदैन, अहिलेको स्पिड नपाउने पनि हो कि सबै सकेसम्म चुनावबाट जाने भन्ने छ होइन। त्यो माथिले चाहिँ फेरि प्रभाव पनि पार्दो रहेछ होइन, माथि पनि अलिक के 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 सुनिन्छ, अलि धेर चाहिँ त्यो तिललाई पहाड बनाउने कुरा पनि हो। त्यो जीवन्त पार्टीमा डिस्कस हुन्छ नि हो होइन। यहाँ तपाईँले चिया मगाउनु भयो भने चिनी नहाले मागिदिनुहोस् भनेर मैले पाउँछु नि त होइन, जे आयो त्यही खा भनेर तपाईँले नि भन्न पाउने कुरा त भयो नि त। अनि भरे एउटा कन्क्लुजन निक्लिन्छ, त्यो मैले खान सक्ने कुरा पनि रह्यो, अर्को तपाईँले मगाइदिएर खान सक्ने कुरा पनि रह्यो होइन। पार्टीमा भएको त्यति मात्रै हो, तिललाई पहाड बनाइएको हो। त्यस्तो जति बाहिर आएको छ मेरो चेतना र तहले बुझेसम्म है त्यस्तो छैन। त्यस्तो भएको भए यता आउँदै पनि धाँजा फाँजाहरू आउनु पर्थ्यो नि त। खोइ यो लुवान्द्रा ठुलो ठुलो खोला भएर हो कि तर्न नसकिया हो कि माथि नै नभएको हो भने
होइन, मैले तपाईँलाई अघि पनि जोड्न चाहेँ, जस्तै नेकपा माओवादी केन्द्रले बेलबारीको नेतृत्व के अब आउने आगामी निर्वाचनमा गर्छ, त्यो गर्ने लागत राख्छ माओवादी केन्द्रले?
किन होइन। हिजो माओवादीले जनयुद्ध सुरु गर्दा यो मुलुकमा यत्रो परिवर्तन हुन्छ भनेर कसैले सम्झिया थिए? एउटा कुरा सम्झिया थिए? असम्भव भन्ने कुरो केही पनि छैन। क्रियाशील हुनु पर्यो, क्रियाशील चाहिँ रचनात्मक हुनु पर्यो। तपाईँको यहाँ कस्तो छ भने दुईवटा कुरा हुँदो रहेछ कि, एउटा सत्यको पक्षमा हिँड्ने, एउटा स्वार्थको पक्षमा हिँड्ने होइन। सत्यको पक्षमा हिँड्दाखेरि माओवादी पार्टीले बेलबारीमा होइन देशैमा नेतृत्व लिन्छ, लिया हो नि त हो होइन। त्यहाँ अलिकति नबुझ्दा त मोटाएको र के भन्छ सुन्निएको र मोटाएको विश्लेषण गर्न नसक्दा भएको न हो यो कुरो। त्यसले गर्दाखेरि अब क्रमशः सुधार हुँदै जाने कुरा पनि छ, सुध्रिनुपर्छ भन्ने कुरा पनि छ। भनेपछि अब क्राई भन्दा पनि ट्राई हो कि म चाहिँ त्यसमा होइन, try is better than cry भन्छ नि। अहिले म भन्दिनँ, मैले दावा गर्दिनँ, त्यो अलि चर्को पनि होला, भोलि भयो भने फेरि हाम्रो भेटघाट भइहाल्छ त।
भनेपछि तपाईँ चाहिँ जनप्रतिनिधि भएर जाने सम्भावना कतिको रहर गर्नुभएको छ? बजारमा त सामान्य रूपले चर्चा सुरु भइसकेको छ, त्यसमा तपाईँको चाहिँ इन्ट्रेस्ट कतिको छ? जनप्रतिनिधि भएर जाने कि पार्टीमै खट्ने भन्ने चाहिँ के छ तपाईँको?
यसो म पार्टीको कति एउटा इमान्दार सिपाही, मैले अघि सुरुमै भने, मलाई भोलि पार्टीले जहाँ बस भन्छ म त्यहाँ बस्छु। मैले अघि भने पनि एउटा कुनै सन्दर्भमा म बिन्ती पत्र हालेर पद माग्ने पक्षमा होइन र म सबै साथीहरूलाई त्यहाँ आह्वान पनि गर्छु कि त्यसले एउटा हार्दिकता पनि पार्टीमा ल्याउँछ होइन। फेरि अब यो संसदीय पार्टीको मलाई विचित्र लाग्छ कि, कस्तो विचित्र त लाग्छ त भनेर भन्दाखेरि अहिले आएर है विकृति विसङ्गति पनि बढेको जस्तो लाग्छ। कसरी त भनेर भन्दाखेरि वैचारिक छ त्यो मान्छे, त्यो दावेदार होइन, राजनीतिक पनि छ, साङ्गठनिक पनि छ, इतिहास पनि छ, चाहिएका कुरा ती नै हुन् नि त सङ्गठनमा। तर उसित आर्थिक छैन भने उसले संसदीय मोर्चामा अर्थ नभएका कारणले भाग लिन नपाउने जुन एउटा बलपूर्वक परिपाटी विकास भएर जाँदो छ, त्यो परिपाटीको अन्त्य हुनुपर्छ। त्यो सब अर्थ नभएको अघि मैले भनेका चारवटा कुरा भएको क्षमतावान साथी छ भने त्यसले अवसर पाउनुपर्छ कि, त्यसरी त स्वार्थ हुँदैन कि। पैसा खर्च गरेर जान्छ, जसरी पनि जित्नुपर्छ भन्ने निर्देशन हुन्छ सबै पार्टीमा। जसरी पनि जित्नुपर्छ भन्ने कुराको अर्थ मैले चाहिँ कसरी लगाएको छु भने तिमीले गएर जे पनि गर्नुपर्छ भन्ने अर्थमा मैले चाहिँ लगाएको छु। अहिले त्यस्तै देखिन्छ नि त। कति नियन्त्रणमा छन् दुईटा पार्टीका साथीहरू, देखाएको छ नि त बेलबारी। म अरू अरू सरकारमा जान्न, मेरो त्यत्रो पहुँच पनि छैन। स्थानीय सरकारमा त डे टु डे मैले नचाहेर पनि मैले जोडिनुपर्छ। पार्टीको कमान्डमा साथीहरू छन् छैनन् भए जस्तो लाग्दैन। पार्टीले त घोषणापत्र गरेको छ, घोषणापत्र अनुसारको काम भएको छ। त्यसले गर्दाखेरि यो जसरी पनि जितेर जानुपर्छ भन्ने मान्यता विरुद्धमा म हो। यो चुनाव कम खर्चिलो बनाउनुपर्छ। एउटा चाहिँ राजनीतिक वैचारिक विचार खर्च गरौँ न।
तपाईँहरूभित्र चाहिँ जस्तै गुटको प्रभाव चाहिँ कतिको छ?
छैन, छैन, बिल्कुल छैन।
बिल्कुल छैन।
भएको भए तपाईँको चाहिँ हामीले फरक फरक कहीँ गतिविधि गरेर केही सुन्नु भएको छ? तपाईँ एउटा चाहिँ के भने अलि पत्रकारिताभित्रको पनि पत्रकारिता गर्ने मान्छे होइन, त्यसो भएको त्यस्तो छ भने बरु मलाई सुसूचित गरिदिनुहोस्। मैले जहाँसम्म मेरो इन्फर्मेसनमा छ त्यस्तो मैले अनुभूति गरेका छैन।
तपाईँहरू भनेपछि बेलबारीमा नेकपा माओवादी केन्द्र एक छ, यसमा कुनै तपाईँलाई चाहिँ क्लास छैन, ग्रुप छैन।
एक छ, छैन, छैन, राजनीतिक वैचारिक रूपमा छैन। हामीले कार्यदिशामा फरक मत राखेका छैन भनेपछि अनि कहाँबाट हुन्छ?
अब हामी कार्यक्रमको अन्त्य अन्त्य चरणमा पनि छौँ। समग्र मैले तपाईँलाई, तपाईँ जिल्ला स्तरीय नेता भए तापनि बेलबारीमै तपाईँ स्थायी बासी भएको हुनाले मैले विशेष गरी बेलबारीकै मात्र जोडेँ। तपाईँले अन्त्यमा यो समग्र बेलबारीवासी, समग्र तपाईँका नेकपा माओवादी केन्द्रका कार्यकर्ता लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई भन्नुपर्दा के भन्नुहुन्छ?
म के भन्छु भने अब आगामी दिनमा अहिले हाम्रो राजनीतिक कार्यदिशा भनेको शान्तिपूर्ण क्रान्ति नै हो कि यो पब्लिकसित गएर जोडिएर त्यहाँ चाहिँ के भने आफू भिजेर उनीहरूबाट अनुमोदित भएर आउने पद्धतिमा छौँ नि हामी। अर्थात् निर्वाचनलाई हामीले अहिले वर्तमान कार्यदिशा बनाएका छौँ होइन। अब यही कार्यदिशा नै हुन्छ होला होइन, पछिको कुरा त भन्न सकिँदैन। यो कार्यदिशा रोहिन्ज्यालसम्म चाहिँ टिकटमा नि 84 84 भनेर अहिलेदेखि नै साथीहरू चाहिँ के भने अब यहाँ टिकटक लगायतका कुराहरू, छिनाझप्टीका कुराहरू हुन थाले मैले कता कता बुझेको छु होइन। तर त्यो राम्रो कुरा होइन कि 84 आउँछ। 84मा चाहिँ के छ भने यो पब्लिकले चाहेको जस्तो बेलबारी नेतृत्व पाउनुपर्छ। त्यो माओवादीभित्र पनि हुनसक्छ, नेपाली कङ्ग्रेसभित्र पनि हुनसक्छ, एमालेभित्र पनि हुनसक्छ, या अहिले आएको नयाँ पार्टीभित्र पनि हुनसक्छ कि बेलबारीलाई चाहिँ के भने यो बेलबारीलाई एकताको डोरीमा बाँध्ने भिजन भएको मान्छे चाहियो होइन। पार्टीको चाहिँ के भने सिपाही होइन कि, पार्टीको सिपाहीले चाहिँ तपाईँको उ गर्छ के छ भने पार्टीकै कुरा त अब कति पार्टीको फलो गर्नुपर्छ, तर यो मेरो पार्टीले कोरिदिएको रेखा हो, यहाँबाट नागेर जानु हुँदैन भन्ने मूल्य मान्यता बोकेका साथीहरू र अलिकति हिम्मत गरेर त्यो रेखा नागेर गएर के गरौँ भन्ने, छुट्याएर के गरौँ भन्ने साथीहरूले चाहिँ बेलबारीको नेतृत्व हाँक्नुपर्छ। म सबै हाम्रो जिल्लाका नेता साथीहरूलाई, प्रदेशका नेताहरूलाई, केन्द्रका नेताहरूलाई मैले हार्दिकतापूर्वक के अनुरोध गर्छु भने यो एकचोटि आफ्नै धरातलमा चुनाव लडौँ, जे हुन्छ स्वीकार, जनताले स्वीकारेनन् भने बलपूर्वक त्यहाँ चाहिँ रुन्चे हाँसो गर्ने पनि होइन, क्रियाशील हुने हो। हिजो पनि त लागेरै ठुलो भएको हो नि त हो होइन, लाग्दा त हुँदो रहेछ नि त, लाग्नु चाहिँ पऱ्यो कि। मैले भने अघि सत्य र स्वार्थको कुरा गरेँ नि, स्वार्थ छोडेर सत्यको पक्षमा सबै लाग्दाखेरि माओवादी मुलुकमा फेरि आउँदैन भनेर कसैले दिवा सपना नदेखे हुन्छ। हामी प्रयत्नरत छौँ। म आफ्नो बेलबारीमा पनि मैले अब आफ्नै ढङ्गको चाहिँ के छ भने अब नयाँ ढङ्गले आफ्ना कार्यक्रमहरू लाने, मैले अघि भने नि त हामी छाया सरकार बनाउँछौँ, वार्डसम्म पनि बनाउँछौँ कि जनशक्ति छ नि त हामीसित। त्यसको काम चाहिँ के भने रचनात्मक, त्यो विरोधका लागि त्यो प्रचारका लागि बनाउने होइन कि, त्यसले केही दियोस् होइन भन्ने खालको कुरा चाहिँ गर्नु म सबै साथीहरूलाई गर्छु। यो 84को हल्ला गरिरहन आवश्यक छैन। किन छैन भने पार्टीले पनि चाहिँ एउटा 1 2 3 4 इन्डिकेटर राखेर छान्नु पऱ्यो कि, दबाब प्रभाव अभाव हुन्छ नि त होइन। यी तिनैवटा कुरालाई छोडेर चाहिँ के छ भने तपाईँको चाहिँ कार्यभार बोक्न सक्ने होइन त्यो खालको मान्छे छान्नुपर्छ। राम्रा बिच प्रतिस्पर्धा होस् न, बस्दा पनि तुला यस्तो नहोस् कि बराबर होस् न। जित्न त अब जसको कार्यक्रम राम्रो हुन्छ जित्छ नि, जितेको कुरालाई त्यो हार्दिकतापूर्वक लिने हो नि त, हामीले लिया छ त।
ल, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका बेलबारी नगर अध्यक्ष परशुराम सुवेदी। अर्को हप्ता यसै साता फटाफट संवादमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई म लगायत सम्पूर्ण हाम्रो टिम बिदा माग्न चाहन्छु। हस्त नमस्कार।